उहाँ तपाईँ जानुहोस्, तपाईँ जानुहोस्। जनप्रतिनिधि हामी केही गर्दैनौँ, तपाईँ जानुहोस्।
कर्मचारी हो, तपाईँको भन्दा बढी अधिकार छ सुरक्षा गर्न व्यक्तिगत।
तपाईँ यहाँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी हामी हो। ए अगाडि बढ, ए मिडियाको साथी बाहिर गरिदिनुहोस्, आउनुहोस् अगाडि, यहाँ तपाईँ आउनुहोस्।
बाटो खुला गरिदिनु।
जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो काम गर्न जानुहोस्।
कर्मचारीलाई तपाईँले लाउने होइन काम, कर्मचारीले काम लाउने अधिकार
जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो कुर्सीमा काम गर्नुहोस्।
कर्मचारीले आफ्नो
हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, गइहाल्नुहोस्। कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
गर्छौँ, कामै गर्नुलाई हो। तपाईँहरू जस्तो तपाईँ गर्नु न अब काम, पुलिस लगाएर सबै।
यो इतिहासमा पहिलो पल्ट दादागिरी देखायो यहाँ सबैले। दादागिरी चल्छ यहाँ महानगरपालिका।
के मेयर साहब
संस्कृत भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन। यो विषयमा तपाईँ किन बोलेको? तपाईँ किन बोलेको? अहिले कर्मचारी तपाईँ दमन गर्ने कहाँको अपराधी हो यो? के मैले अपराधी बोलेको कि तपाईँले अपराधी भन्नुहुन्छ?
सुन्नुहोस् न
एसएसपी साहब सुन्नुहोस् है, यो चाहिँ आएको आउँदैन यो।
सर, प्रहरी प्रमुख सर,
प्रहरीले चलाउने हो।
अब यस विषयमा तपाईँको म पछि कुरा गर्ला।
त्यसको एन्सर दिनु भएन त।
हस्,
होइन, अहिले भन्नु न, लाइभमा भन्नु न, एन्सर त अहिले दिनु पऱ्यो नि सर। तपाईँले राजनीतिक घटनाक्रममा जोडिन भन्दा भन्दै यो छिर्न नदिनु पनि एउटा राजनीतिक भएन र?
हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ।
तपाईँले कार्यालयले दिएको भन्नुभयो,
हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तै पनि हाम्रो कर्तव्य छोड्दैनौँ।
कार्यालय
प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको। हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो, त्यसरी बुझ्नु होला।
ए नढकाउनु है साथी हो,
यति बेला अफिस खुला दिइसकेको अवस्था छ।
ए पछाडि
अफिसको ढोकालाई तोडफोड गरिसकेको अवस्था छ।
कार्यालय कब्जा गरेको, कार्यालय जबरजस्ती कब्जा गरेको हो, यो जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो। यसरी यसरी पाइन्छ
होइन, उहाँहरू पनि त महानगरकै कर्मचारी
हामी खान नपाउँदा हाम्रो समर्थक भएन सर।
होइन? उहाँहरू अर्कै दुश्मन छ र स्वामीले काम गरिरहेको हुन्छ।
हामी खान नपाएर हाम्रो दुश्मन भएन सर।
हामी तपाईँहरूसँग दुश्मन छैन। हामी सुरक्षा गर्न दिनुहोस्, हाम्रो सुरक्षा गर्न दिनुहोस् प्लिज।
हामी खान नपाएको कसले याद गरेको छ सर? किन मानि सर?
हामी हाम्रो कर्मचारी सुरक्षा गर्नुहोस्,
हामी खान नपाएको कसले बुझेको छ सर? हामी खान दिनु न हामीलाई।
हाम्रो सुरक्षा गर्नुहोस्,
अनि किन त सर?
हाम्रो सुरक्षा गर्नुहोस्। ए कर्मचारी सबै पठाइदियो, जनप्रतिनिधिलाई केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो,
ए भित्र आऊ, भित्र आऊ, भित्र
बाहिर पठाइदियो कर्मचारीलाई। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, कर्मचारी यहाँ किन? आफ्नो कार्यालयमा गएर काम गर्नुहोस्। तपाईँहरू
ए हामी खान नपाउँदाखेरि चुप लाएर काम गर्ने सर।
आफ्नो आफ्नो कार्यालयमा गएर काम गर्नुहोस्, काम छोडेर यहाँ यस्तो गर्नु पाइन्छ तपाईँहरूले?
4 महिना पुगिसक्यो सर। हामी 4 महिना भइसक्यो सर। हाम्रो समस्या कसलाई बुझेको सर?
तपाईँहरू जानुहोस्। ए प्रहरी अगाडि बढ, प्रहरी
हामी भोक लागेको बेला तपाईँहरूले के गरेको छ सोध्नु आएको छ यहाँ हामीलाई।
ए कुन कुन स्टेसनतिर भित्रतिर कार्यालयको सुरक्षाको सुरक्षा विभिन्न किसिमको यहाँ छ, त्यो कर्मचारीलाई बाहिर पठाइदियो।
किन हामी बाहिर जाने? किन बाहिर जाने भने? खाना नपाएको जाने किन बाहिर जाने भने? खाना दिनुहोस् न, हामी बाहिर जान्छौँ। खाना दिनुहोस् न। पुलिस बाहिर बस्नुहोस् है। पुलिस बाहिर बस्नुहोस्।
ओइ यहाँ बाहिर आएर गेटमा बस, आऊ अगाडि बढ,
पुलिस बाहिर बस्नुहोस् है। पुलिस बाहिर बस्नुहोस्। जे पनि हुन सक्छ यहाँ, जे पनि हुन सक्छ।
अगाडि बढ, अगाडि बढ भनेको। उहाँ तपाईँ जानुहोस्, तपाईँ जानुहोस्। जनप्रतिनिधि हामी केही गर्दैनौँ, तपाईँ जानुहोस्।
कर्मचारी हो, तपाईँको भन्दा बढी अधिकार छ सुरक्षा गर्न।
तपाईँ यहाँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी हामी हो।
व्यक्तिगत
ए अगाडि बढ, ए मिडियाको साथी बाहिर गरिदिनुहोस्, आउनुहोस् अगाडि, यहाँ तपाईँ आउनुहोस्।
बाटो खुला गरिदिनु।
जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो काम गर्न जानुहोस्।
कर्मचारीलाई तपाईँले लाउने होइन काम, कर्मचारीले काम लाउने अधिकार
जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो कुर्सीमा काम गर्नुहोस्।
कर्मचारीले आफ्नो
हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, गइहाल्नुहोस्। कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
गर्छौँ, कामै गर्नुलाई हो। तपाईँहरू जस्तो तपाईँ गर्नु न अब काम, पुलिस लगाएर सबै।
ए अगाडि बढ, अलिकति मिडियाको साथीहरू प्लिज ब्याक गरिदिनुहोस् प्लिज। बाटो छोडिदिनु न। बाटो मिडिया साथीहरू अगाडि बढ, अगाडि आऊ। ए दुई चारजना कर्मचारीहरू जानुहोस् है तपाईँहरू। कर्मचारी मिडिया साथीहरू जानुहोस्। मिडिया साथीहरू, मिडियाका साथीहरू प्लिज गरिदिनुहोस् पछाडि, सास फेर्न गाह्रो भइसकेको छ। ए प्रहरी अगाडि बढ्यो यहाँ। मिडियाका साथीहरू प्लिज बाटो छोडिदिनु होला, अनुरोध गर्छु है। ए तपाईँहरू कर्मचारी आउनु। ए अगाडि बढ। बस यहाँ सबै बाटो। यहाँ फोड फोड तोडफोड कसैले नगरौँ है। मिडियाको साथीहरू हटिदिनुहोस् त प्लिज तपाईँहरू।
मिडिया पनि बाहिर बाहिर बाहिर।
तपाईँहरू हटिदिनुहोस् न प्लिज, साइड आइदिनुहोस्।
सबै गइदिनुहोस् त बाहिर। बाहिर गइदिनु न, यो सबै।
ल अगाडि बढ प्लिज मिडिया साथीहरू। तपाईँ प्लिज सर, मिडिया साथीहरू प्लिज तपाईँ प्लिज गरिदिनुहोस् है।
कार्यालयले दिएको आदेश भन्नुभयो, उपमेयरज्यूले त फेरि छिर्न दिने भनिरहनु भएको छ। कार्यालय भनेको मेयर साहब मात्रै।
होइन, उहाँ हाम्रो उहाँसँग मेरो कुरा भइसक्यो, हस् गरिदिनु, ब्याक गरिदिनु। हामीलाई कमसेकम हावा त खानिदिनुहोस्, हावा त खानिदिनुहोस् भिडमा प्लिज। ब्याक गरिदिनु, अलिकति ब्याक गरिदिनुहोस् प्लिज।
ए एसपी साहब, हेलो एसपी साहब, धन्यवाद गरेर यहाँ सुन्नुहोस्, हामी त्यतिकै आएको होइनौँ। 3-3 महिना भयो यहाँले के हेरेर बस्नुभयो? तपाईँले तलब नचाहिने एसपी साहब? चाहिन्छ चाहिन्छ भने एकताबद्धमा तपाईँ किन अवरोध गर्नुहुन्छ? हामी शान्तिपूर्ण आएका हौँ, कुनै अवरोध खडा गर्न आएको होइन। एसपी साहब, तपाईँ पनि बालबच्चा छ, सबैको बालबच्चा छ, सफाइ मजदुर आज विभिन्न चाडपर्व चाहिँ सबै घुमाइसकेको छ।
के गर्नुभयो उहाँ?
तलब मेयर साहबले भेट्न खान हामीले मेयर साहबले भेट्न दिँदैन, राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ, के भेट्नै नपाउने हो? कर्मचारी मजदुर साथीहरूले कुनै पनि मेयर साहबले भेट्न नपाउने कहाँ छ अहिले? 34 वर्ष भइसक्यो जागिर खाएको, मेयर साहब भेट्न नपाउने, सहजकर्ता भूमिका निर्वाह गर्न नसक्ने, तपाईँ दादागिरी देखाउने यहाँ। एसपी साहब, तपाईँले तलब चाहिँदैन, हामी तलबको लागि आएको हो कि कसैले उस्काएर उस्काएको तपाईँहरू चाहिँ होइन, तपाईँहरू पो उस्काएको भन्न आउनुभयो एसपी साहब। तलब चाहियो हामीलाई, सम्पूर्ण साथी हो कि होइन?
तपाईँ यहाँको कर्मचारी हो,
हामी तलबको लागि आएको। म कर्मचारी हो, म यहाँ अध्यक्ष।
कति महिनादेखि तलब पाउनु भएको छैन?
3 महिना भइसक्यो, अब 4 महिना टेकिसक्यो।
त्यसै तपाईँहरू चाहिँ के बालेनजीको यो अहिलेको निर्णयप्रति सन्तुष्ट हुनुहुन्न?
हामी बालेन मेयर साहबको विकास निर्माणमा अवरुद्ध होइन, उहाँको विरोधी होइन।
हजुर,
हामीले पटक पटक यो गुनासो मेयर साहबले भेट्न खोज्दाखेरि भेट्न दिनु भएन, हाम्रो सल्लाहकार मान्य सल्लाहकारज्यूले भेट्न दिएन, उपमेयर साहबसँग भेटेँ।
ए भनेको कर्मचारीलाई भेट्नुहुन्न
अनि यो चाहिँ नि ज्यादती भयो, यो 1 महिना ठेक्यो, पहिला पहिला यस्तो थिएन। यो इतिहासमा पहिलो पल्ट दादागिरी देखायो यहाँ सबैले, दादागिरी चल्छ यहाँ महानगरपालिका।
के मेयर साहब?
सहजकर्ता भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन। यो विषयमा तपाईँ किन नबोलेको? तपाईँ किन नबोलेको? अहिले कर्मचारी तपाईँ दमन गर्ने कहाँको अपराधी हो यो? के मैले अपराधी बोलेको तपाईँले अपराधी भन्नुहुन्छ?
सुन्नुहोस् न,
यसरी साहब सुन्नुहोस् है, यो चाहिँ आएको अब यो शान्तिपूर्ण उसलाई चाहिँ तपाईँ उल्लङ्घन नबचाउनुहोस् होला।
तपाईँले प्रहरीलाई परिचालन गरेको भन्नुभयो, कोबाट चाहिँ परिचालन मानव?
सुन्नुहोस् न, सुन्नुहोस् न
उहाँहरूले अब यहाँ यसो गर्नु ठिक हो त, सबैको समस्या एकै ठाउँमा आउने होइन, तलब चाहिँदैन, उहाँहरूको तलब छैन के उहाँले हामीले उहाँले तलब दिएर उहाँले तलब नदिए हो र? तलब त एकै ठाउँमा छ नि, विकास निर्माण ठप्प छ, विभिन्न ठेकदारहरूको चाहिँ विकास लगानीहरू ठप्प छ, यो विषयमा बोल्नु पर्दैन। सर्च गरेर भने आज के हेरेर बस्नुभयो? 3-3 महिना भइसक्यो।
कर्मचारीज्यू, जस्तै तपाईँले भन्नुभयो नि मेयर साहबले दादागिरी देखाउनु भनेर, खासमा मेयर साहब बालेन साहबले कस्तो खालको?
हजुर, मेयर साहबले दादागिरी देखा भनेन मैले। उपमेयर साहब, महानगरपालिका वडा अध्यक्ष सबै हाम्रो मेयर साहब लगाएर हामी सहजकर्ता भूमिका हामी निर्माण विकास निर्माण गरेकोमा हामी एकजुट छौँ। हामीले सहयोग गरेर बिहान 5देखि भनेको ठाउँमा उहाँले राति भनेर राति हामी अहिले हाम्रो काममा सुद्धा नगर प्रहरीले हाम्रो हस्तक्षेप गर्दा पनि हामी चुप लाएर काम गरेका छौँ। सरसफा गर्ने दायित्व हामी सबैको हो, उहाँको पनि हो, हाम्रो पनि हो। तर हामी आन्दोलन गर्न आएका होइनौँ, हामी तलब नपाएर तलब लिन आएको मात्रै हो। भेट्न चाहँदा मेयर साहबले के हो भनेर भेट्न चाहँदा यहाँ सल्लाहकारज्यूले भेट्न दिँदैन। हामी राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ। के आजसम्म 34 वर्ष नोकरी खाँदाखेरि कोही मेयर साहबसँग यस्तो व्यवहार भएको छैन।
मेयर साहबसँग हामी भलाकुसारी गर्न चाहन्छौँ के
भनेको कर्मचारीलाई पनि भेट्नुहुन्न?
तलब नपाउनुमा काठमाडौँ महानगरपालिका मात्रै दोषी भयो, सङ्घीय सरकारको केही दोष छैन अथवा केही भूमिका छैन।
होइन, उहाँहरूको लडाइँ उहाँ के छ लडाइँ त्यो हाम्रो सरकार भएन। हामी 3 महिना भयो धैर्यता बसेर गरेको, तलब चाहियो यति मात्रै भन्न आएको
जस्तो कि सुन्नु न
सङ्घीय सरकारप्रति के छ, तपाईँहरूले के भन्नुभएको छ? उता पनि केही ध्यान आकर्षण गराउनु भएको छ, केही बोल्नु भएको छ?
होइन। सङ्घीय सुन्नु न, सङ्घीय प्रशासनको नियमको सरकारको के छ, केन्द्र सरकारको के छ, स्थानीय सरकारको के छ, हामीलाई थाहा छैन।
कर्मचारीज्यू,
हामी कर्मचारीलाई तलब चाहियो भन्ने मात्र आएको,
सुन्नुहोस् न, मेयर साहबले तपाईँहरूलाई पनि भेट्नुहुन्न?
भेट्दिनँ, दिएन, दिएन यस्तो समस्या आउँदै आउँदैन।
भनेको कर्मचारीले पनि भेट्ने प्रवृत्ति छैन।
आज पनि हामी कुनै पनि कुस्ती खेल्न आएको होइनौँ, हामी मात्र तलब माग्न आएको हौँ। आउने कर्मचारीलाई काम गर्न नदिनु कारण के हो त्यो हामीलाई थाहा भएन। उहाँहरू 2 वर्ष 3 वर्ष जतिसुकै सरकारसँग लडाइँ गर्नुहोस्, तर हामीले कर्मचारी तलब चाहियो के, तलब चाहियो। सबै साथीहरू सबै यहाँ अहिले चाडपर्व भन्नु पाएन के, त्यसै मात्रै थाहा छ हामीलाई।
तपाईँहरूले अहिलेसम्म काम गरिरहँदा,
त्यसो मैले एसपी साहबलाई भनेको कर्मचारी दमन नगर्नुहोस् के, तपाईँको बालबच्चा छ, तपाईँले पनि तलब चाहिन्छ, त्यो कुनैबाट आउँछ भने भन्नु केही छैन, तर हामीले तलब चाहियो नि।
सुन्नुहोस् न, तपाईँहरूले अहिलेसम्म काम गरिरहँदा बालेनजीलाई कतिचोटि भेट्नुभयो?
भेट्नै दिनुहुन्न उहाँले, भेट्नै दिनुहुन्न।
अहिलेसम्म भेट्नु भएन?
कहिले काहीँ बाटोमा अकल चकल भेट्नुहुन्छ, दर्शन गर्छु होइन, त्यति हो।
एकचोटि पनि भेट्नु भएन? को तर्फबाट र यतापट्टि महानगरपालिकाको तर्फबाट हामीले देखिरहेका छौँ केन्द्र र महानगरबिच र लामो समयदेखि दुवै बिच चाहिँ नि आक्रोशपूर्ण तरिकाको विवाद चलिरहेको बेला यति बेला आज फेरि सरोज गुरागाईले नै पुनः उपस्थित गराउनको लागि केन्द्रले आफ्नो गुरागाईलाई, ओके, सरोज गुरागाईलाई नै पुनः उपस्थित गराउनका लागि केन्द्रले आफ्नो प्रक्रिया चलिरहँदाखेरि महानगरपालिकाले भने सरोज गुरागाईलाई प्रवेश नदिने अडानमा छ र सरोज गुरागाईलाई चाहिँ बालेन शाहले निलम्बन गरेको अवस्था थियो। पुसमा उहाँको निलम्बन भएको थियो। बल यहाँ उपस्थित हुनुहुन्छ र यो विवाद चाहिँ के हो?
एउटा कुरा के भने सुरक्षासँग संवेदनशील विषय हो, विभिन्न किसिमका सुरक्षा संवेदनशीलता हुन्छ, त्यसको जिम्मेवारी महानगरको टेरिटोरीभित्र हाम्रो हो, महानगरको कार्यालयभित्र हाम्रो हो। र सुरक्षा थ्रेट हुने अवस्था भइसकेपछि त्यो सुरक्षा थ्रेट हुने अवस्था विभिन्न पक्ष विपक्ष भइरहेको अवस्थामा चाहिँ हामीलाई चाहिँ रोक्नुपर्ने हाम्रो बाध्यता पनि हो। तपाईँले देखिरहनु भएको छ
तपाईँहरूलाई ठ्याक्क के निर्देशन छ?
यो सुरक्षा थ्रेट छ र विभिन्न किसिमका चाहिँ कुराहरू बाहिर पनि त छन् नि त। त्यो संवेदनशीलतालाई बुझेर चाहिँ हामीले सरोज सरलाई चाहिँ यहाँ कार्यालयभित्र नआउन अनुरोध गरिएको हो।
भनेको अहिले तालचा लगाएकै अवस्थामा छ।
तालचा लगाएको अवस्था छ कि तपाईँले फुटाएको देख्नु भएको छ, तपाईँले आफै देख्नु भएको छ, योभन्दा बढी मैले के बोल्नु। सुरक्षा संवेदनशीलतामा हामीले नियन्त्रण लिनु, सुरक्षा संवेदनशीलता भएपछि यसको नियन्त्रण लिने हाम्रो जिम्मेवारी हो।
भनेको यो फुटाएको चाहिँ के कर्मचारीहरूको युनियनले हो?
त्यसै सुरक्षा जुन विषयलाई लिएर जो व्यक्तिसँग जोडेर चाहिँ सुरक्षा संवेदनशीलता हुन्छ रोक्न पर्छ।
यो ढोकाको तालचा लागेको ठाउँमा चाहिँ सिसा फुटाएको चाहिँ कसले? कर्मचारीहरू?
देख्नु भएको छ हामीले चाहिँ रोक्दा रोक्दै यो सानो कन्जेस्टेड ठाउँमा फुटाएको त देख्नु भएको छ नि त। हामीले प्रयत्न गरिरहेको छौँ, यो बारहरू भत्काइरहेको अवस्था छ, टेबलमा उठेको अवस्था छ।
भनेको अहिले राजनीतिकरण गरियो यो विषयलाई लिएर।
अब मैले भन्नु यो भाषा बोलिनँ, तपाईँहरू बोल्नु होला।
तर महिनौसम्म तलब नपाएपछि कर्मचारीमा आउने आक्रोश पनि फेरि स्वाभाविक हुन्छ नि।
यस विषयमा मैले केही बोलिनँ
तपाईँ आफै पनि सेवा सुविधा त लिन पाउनु भएको छैन, वञ्चित हुनुहुन्छ। यो परिप्रेक्ष्यमा तपाईँहरूले त झन् सहयोग गर्नुपर्ने होइन?
होइन। हामी प्रहरी भनेको अनुशासन हो। हामी हेर्नुहोस्, तपाईँले देख्नु भएको छ फौजी कर्मचारी भनेको जहिले पनि कार्यालयको आदेश ऊ खान पायो पाएन के भनेर बस्दैन। सबभन्दा पहिला उसको जिम्मेवारी, उसको सुरक्षाको चुनौती, उसको सुरक्षासँग विषय हो। त्यही भएर त सुरक्षा प्रहरी भएको नि, सहनशीलता हुन्छ नि त।
पाण्डेजी, जस्तो कर्मचारीहरूले के आरोप लगाइरहेका छन् भने तपाईँहरू चाहिँ बायस्ड भएर केवल र केवल बालेनजीको आदेश मात्र पालना गरिराख्नु भएको छ, कर्मचारीको हकहितमा चाहिँ थोरै समन्वित हुनु भएन भन्ने आरोप छ कर्मचारीहरूले लगाइरहेको।
होइन, त्यो कर्मचारीले के भन्नुभयो कसो भन्नुभयो, उहाँ कर्मचारीप्रति म के पनि भन्दिनँ होइन। यो जगजाहेर छ, दुनियाँले देखिरहेछ। यो मैले भन्दा पनि यो तपाईँहरूको मिडिया हेरेर बुझ्ने कुरा हो, बुझ्नेले बुझ्छ, नबुझे जस्तो गर्छ, के गर्नु
महानगरपालिका प्रमुखले सरोज गुरागाईलाई चाहिँ निलम्बित गरेको अवस्था छ, फेरि पनि उहाँलाई नै यो ठाउँमा पठाउनुको तात्पर्य चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
होइन। म यस्तो राजनीतिक भाषा र मभन्दा माथिको सबै पदाधिकारीहरूलाई सम्मान गर्न चाहन्छु। मैले बोल्न नि मिल्दैन, बोल्दिनँ।